नमस्ते, गुड इभिनिङ सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू, दर्शकबिन। आज 121औं दिनको बेलुका 5:30 बजेको अपडेट लिएर आइसकेको नै छु। साथीहरू, यता कुर्सी राखेको भागमा चाहिँ सरसफाइ गरिसकेको छ भने त्यसको उतापट्टिको ब्लकमा देख्न सक्नुहुन्छ साथीहरू, त्यहाँ सरसफाइ गर्ने काम भइरहेको छ। कुर्सी राख्नुको लागि अब यो ढलान भइसकेको क्षेत्रमा सरसफाइ गर्ने काम चाहिँ अगाडि बढिसकेको छ भने माथितिरतिर सोलिङको काम, इँटा लगाउने काम, फर्माको काम, फ्रेमको काम र ढलानको काम सँगसँगै भइरहेको छ भने मुनिपट्टिको जुन यो रेडी भइसकेको ढलानको प्यारापिटको एरिया छ त्यसमा पनि साथीहरू अब कुर्सी राख्नुको लागि यहाँ देख्न सक्नुहुन्छ साथीहरूले त्यसरी सरसफाइ गर्ने काम चाहिँ अगाडि बढिसकेको छ भने एउटा भागमा आज ढलानको काम पनि भइरहेको देख्न सकिन्छ साथीहरू। साथै साथीहरू आज यसमा इँटा लगाउने काम भएको छ भने इँटा लगाउने कामले चाहिँ निकै नै अगाडि बढिसकेको छ र त्यसको उता साइडमा चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ माटोले लेभल मिलाएर यसरी यसलाई चाहिँ कुट्ने काम भइरहेको छ भने साथीहरू आज 121औं दिनको अपडेटमा चाहिँ यतातिर पनि काम सुरु भइरहेको छ भने यता सँगसँगै त्यो मध्य भागमा पनि फर्मा र फ्रेम राख्ने काम चाहिँ सुरु भइरहेको छ साथीहरू। फर्मा र फ्रेम राखेसँगै आज चाहिँ फर्मा र फ्रेमले चाहिँ निकै फड्को मारिसकेको छ, झन्डै छेउ नै पुर्याइसकेको छ फर्मा र फ्रेम राख्ने कामले। देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। हिजो यो मान्छे देखिएको भागमा थियो भने आज त्योभन्दा पर निकै छेउसम्म नै पुगाइसकेको छ भने अब एउटा अन्तिम ब्लक मात्र बाँकी छ जुन त्यहाँ माटो राखिएको छ र त्यसमा पनि अब माटोले लेभल मिलाएर त्यसलाई चाहिँ अब लेभल मिलाइसकेपछि फर्मा र फ्रेम राखिनेछ भने साथीहरू आज यो भागमा चाहिँ ढलानको कामले पूर्णता पाइरहेको देख्न सकिन्छ। आज 121औं दिनको बेलुका 5:30 बजेको अपडेट। साथीहरू, जुन यो चाहिँ बाहिरबाट फर्मा लगाएको भाग छ र बाहिर चाहिँ यो रोड जस्तो माटो खनेको भाग छ, यसमा चाहिँ अब रोड बन्छ, यो रिङ रोड बन्छ भने तर यो चाहिँ अहिलेको टेन्डरमा चाहिँ रोड बन्दैन, यसपछिको टेन्डरमा चाहिँ यहाँ चाहिँ रिङ रोड बन्ने भन्ने जानकारी आएको छ भने जुन यो फर्मा राखिएको छ यहाँबाट छाना उठाइनेछ र छाना पनि अहिले रेडी हुने छैन साथीहरू। अहिले यहाँबाट अन्तिम बिम मात्र एउटा वाल मात्र उठ्नेछ भने छाना चाहिँ सेकेन्ड टेन्डरमा हुनेछ। दर्शकबिन, आजको यो अपडेट एकदमै ठुलो सङ्ख्यामा खटाएको यो जनशक्ति साथसाथै यो जनशक्ति यो पौरखी हातहरूलाई हामी सम्पूर्ण क्रिकेट प्रेमी दर्शकबिन र नेपालीको तर्फबाट यी पौरखी हातहरूलाई हामी सबैको तर्फबाट उच्च सम्मान साथै धेरै धेरै माया छ साथीहरू। यिनीहरू यो टिमको लागि, यो पौरखी हातको लागि हामी सम्पूर्ण साथीहरूले एउटा लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु नै पर्छ। कामले चाहिँ तीव्रता पाएकै हो साथीहरू। मौसमले साथ नदिँदा नदिँदै पनि बाटो हिलो चिप्लो र एकदमै हिलाम्य हुँदासम्म पनि गाडी फस्दासम्म पनि काम भइरहेकै छ भने धेरै साथीहरूले पानीमा ढलान गर्नु भएन भन्ने जानकारी गर्नुभएको थियो। तर अहिले चाहिँ कस्तो रहेछ भनेपछि यो हामीले यता बुझ्दाखेरि चाहिँ एउटा केमिकल पाउँदो रहेछ साथीहरू। त्यो मिक्सरमा चाहिँ सरिया त्यो सिमेन्ट र बालुवा भएको त्यो मिक्सरमा चाहिँ त्यो केमिकल हाल्यो भने पानीमा ढलान गर्दा पनि केही फरक नपर्ने रहेछ। जुन यो समुद्रतिर, तालतिर, नदीतिर ढलान गर्दा युज हुने केमिकल छ त्यो केमिकल युज गरिएको भन्ने जानकारी आएको छ भने समस्या नपर्दो रहेछ साथीहरू। साथीहरू आज देख्न सक्नुहुन्छ यो भागमा चाहिँ ढलानले पूर्णता पाउने देखिएको छ साथीहरू। अलिअलि पानी त पर्न थालिसकेको तर पानी पर्दा पनि त्यस्तो डिस्टर्ब गरेको छैन, ढलानले चाहिँ पूर्णता पाउने नै देखिन्छ। आज यो त्रिवी क्रिकेट मैदानमा हुन गइरहेको यो ए ब्लकको प्यारापिटको अन्तिम ढलान हो भने साथीहरू पानी परेको र यता छाता पनि उकालिसकेको देख्न सक्नुहुन्छ। ढलानको काम पनि अगाडि बढेको छ भने यतातिर देख्न सक्नुहुन्छ साथीहरूले यो डन्डीहरू बाँध्ने फर्मा ठोक्ने काम पनि सँगसँगै अगाडि बढेको र यो भागमा पनि ढलान हुनेछ साथीहरू भने यतातिर फेरि साथीहरूलाई म दर्शकबिनहरूलाई देखाउन चाहे यता त्रिवी क्रिकेट मैदान जहाँ हाम्रो राष्ट्रिय गहनाहरूले प्र्याक्टिस गर्दै हुनुहुन्छ साथीहरू, उहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले को कोले चिन्नुहुन्छ कमेन्ट गर्नुहोला उहाँहरूलाई भने यतातिर पनि काम एकदमै अगाडि बढेको छ भने साथीहरू यो बिचमा जुन यो पानीले पखालिएको भाग छ यसमा कुर्सी राख्नुको लागि चाहिँ सरसफाइको काम अगाडि बढिसकेको हो भने साथीहरू त्यो बिचमा तिनवटा कुर्सी चाहिँ त्यो पर्मानेन्ट राखिसकेको हो।
त्यो कुर्सी एउटा अगाडि र एउटा पछाडि राखेको छ, जुन पछाडि बसेर अगाडिको मान्छेलाई चाहिँ कतिको डिस्टर्ब गर्छ भनेर हिजो त्यो डेमोको स्वरूप राखिएको थियो भने त्यसलाई नै फाइनल गरेको र अब सम्भवतः अब हिजोदेखि नै राख्ने भन्ने थियो। हिजो पानीले गर्दा भएन भने आज पनि भएन, अब भोलिबाट राख्छ कि सायद। ढलान भइरहेको आज त्रिवी क्रिकेट मैदानमा 121औं दिनमा देखिएको यो नयाँ अपडेट साथसाथै साथीहरू आज म रात्रिकालीन अपडेट पनि लिएर आउनेछु। त्यसको लागि साथीहरूले 8:30देखि 9 बजेको बिचमा प्रतीक्षा गर्नुहोला। आज यो ढलान भइरहेको एरिया साथै यो भागबाट देखिएको हाम्रो नेपालको अन्तर्राष्ट्रिय स्तरको एकदमै आकर्षित र हरियाली त्रिवी क्रिकेट मैदान। यो एरियामा चाहिँ आज फाइनली ढलान हुन गइरहेको छ साथीहरू। आज जुन शक्ति सबै ढलानतिर केन्द्रित भएको छ भने यतातिर पानीले पखाल्ने काम, साथसाथै सरसफाइको काम, माथि इँटा लगाउने काम, लेभल मिलाउने काम, फर्मा राख्ने काम भइरहेको छ साथीहरू। आज यो एरियामा चाहिँ मान्छेहरू निकै खटाएको छ भने काम पनि यो एरियामा चाहिँ अलि तीव्र गतिमै गएको देख्न पाइन्छ साथीहरू। आज ढलानले अन्तिम पूर्णता पाउने देखिन्छ भने साथीहरू यो देख्न सक्नुहुन्छ। आज 121औं दिनको ताजा अपडेट। यो एरियामा आज ढलान अन्तिम चरणमा पुगिसकेको छ साथीहरू। कुर्सी बाहिर पनि निकै फिटिङ भएको छ भने भित्र पनि कुर्सीहरू चाहिँ निकै फिटिङ भएको देख्न सकिन्छ। अब यो कुर्सीहरू लगेर टियु क्रिकेट मैदानको प्याराफिटमा ठोक्न मात्र बाँकी हो, जुन यतै यसको फ्रेमहरू फर्माहरू बनाएर यसरी थुपारिएको छ भने निकै नै फिटिङ भइसकेको छ कुर्सीहरू भित्र। यहाँ देख्न सक्नुहुन्छ साथीहरूले, यहाँ रातो र पहेँलो कलरको दुईवटा कलरको कुर्सीहरू फिटिङ भइसकेको छ। कुर्सीहरू चाहिँ निकै फिटिङ भइसकेको छ साथीहरू, एकदमै धेरै नै। भने साथीहरू यता कुर्सी पनि यहाँ प्याराफिटको बाहिर र ग्राउन्डको बाहिर थुप्रिसकेको छ। भित्र फिटिङ गर्ने ठाउँमा कुर्सी एकदम धेरै मात्रामा फिटिङ भइसकेको र भित्र राख्ने ठाउँ नभएर बाहिर ओसारिसकेको अवस्था छ साथीहरू, देख्न सक्नुहुन्छ। यो आजदेखि अब यो ड्याङ्गे ड्याङ प्याराफिटमा जान्छ कि त्यो हेर्न बाँकी छ। अब हिजैदेखि जान्छ भन्ने जानकारी दिएको थियो, तर हिजो दुईवटा तिनवटा मात्र कुर्सी गरेको छ भने यता हाम्रो यो नेपालको एकमात्र सुन्दर र आकर्षित अन्तर्राष्ट्रिय स्तरको मैदानको भाग। अब यही कुर्सी र यही प्याराफिटमा बसेर हामी यही खेल मैदानमा आफ्नो टिमलाई सपोर्ट गर्नेछौँ अबको एनपिएलमा भने। यता भिआइपी जोनतिर साथीहरू काम कम्प्लिट भइसकेको, ढलानको काम कम्प्लिट भइसकेको र अहिले फर्मा र फ्रेम र निकाल्ने काम भइरहेको छ यो एरियामा। अब यो एरियामा फ्रेमहरू निकालेर अनि त्यसलाई ग्राइन्डर गरेर चिल्लो पारेर अनि यो भागमा पनि सँगसँगै कुर्सी बस्नेछ, यता र उता सँगसँगै कुर्सी फिटिङ हुनेछ भने अब धेरै काम त बाँकी छैन, तर मौसमले अलिकति गडबड गरिरहेको छ। गाडीहरू फसेको फसै छ साथीहरू। यो स्कोर बोर्ड कुर्सी राख्नुको लागि आज धेरै टिमहरू आउने जाने छलफल गर्ने कुरा भइरहेको छ। उहाँ सेतो हेलमेट र पिङ्क कलरको सर्ट लाउनु भएको उहाँ कुर्सी राख्ने इन्डियाबाट आउनुभएको टिएसआई कम्पनीको इन्जिनियर हो भने यता नेपाली टिमहरू पनि आज दिउँसोदेखि एकदमै छलफल गर्ने काम सुरु भइरहेको छ भने तीनवटा कुर्सी त लगाएर फिटिङ भइसकेको छ। अब पानी पनि साथीहरू देख्न सक्नुहुन्छ, पानी पनि एकदमै अब झिमझिमे ठुलै पानी आइसक्यो। अब यो पानी रोकिएला। यस्तो छ बाटोको अवस्था, हिलामै छ, हिँड्नै नसकिने छ। योभन्दा झन् यो भित्रको त झन् गाह्रो छ। त्रिवि क्रिकेट मैदानमा यो देखिएको ठुलो जनशक्ति त्रिवि क्रिकेट मैदानले हिलोसँगै च्यालेन्ज गर्दै, पानीसँग च्यालेन्ज गर्दै आफ्नो कामलाई तीव्रता दिएको साथै चमत्कार देखाइरहेको छ भने काम पनि साथीहरू एकदमै छिटो छरितो नै भएको देख्न सकिन्छ। आज 121औँ दिनको यो अपडेट जनशक्तिहरू यसरी खटाएको छ भने तनमन धन लगाएर कामले चाहिँ एउटा छुट्टै आयाम ल्याएको छ साथीहरू। आज 121औँ दिनको अपडेट हो भने यो साथीहरू यो भिआइपी जोनतिरको प्यारापिटको एरिया जुन चाहिँ अब ढलान सकिसकेपछि यो ढलानमा लागेको फर्मा र फ्रेम निकाल्ने काम भइरहेको छ भने अब यतातिर सरसफाइ गरेर त्यसपछि चाहिँ कुर्सी राख्ने काम सुरु हुनेछ साथीहरू। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी दर्शकवृन्द साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला भने साथै च्यानललाई पनि नयाँ अपडेटको लागि सब्सक्राइब गरिदिनु होला साथीहरू। आज म दिउँसो ढलानको र कुर्सी फिटिङको अपडेट पनि लिएर आउनेछु भने रात्रिकालीन अपडेट पनि लिएर आउने नै छु साथीहरू। सम्पूर्ण साथीहरूलाई आज कुर्सी फिटिङ हुन्छ भन्ने जानकारी आएको छ भने त्यो पनि देखाउने नै छु र सम्पूर्ण साथीहरूको आजको दिन शुभ रहोस्। सबैजनालाई नमस्ते, शुभ दिन। यी फ्लड लाइटको फाउन्डेसन पनि अब पोलको प्रतीक्षामा छन् साथीहरू। त्यो पनि अबको एक हप्ताभित्रमा हामी देख्न सक्छौँ। त्रिवि क्रिकेट मैदानको ग्राउन्डमा, मैदानमा अब हामी पोल पनि छिट्टै देख्न पाउँछौँ। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। अब म आज रात्रिकालीन अपडेट लिएर आउने नै छु। तबसम्मको लागि सम्पूर्ण साथीहरूलाई हस्त धन्यवाद। फेरि पनि भेटौँला। सबैको दिन शुभ रहोस्। गुड इभिनिङ, गुड नाइट सम्पूर्ण क्रिकेट दर्शकवृन्द।